नमो भगवते वासुदेवाय। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। ॐ नमो भगवते वासुदेवाय। श्रीमद् भागवत महात्म्य छैटौँ अध्याय। महात्म्य षष्ठे अध्याय। श्रवणं विधिवर्णनं कुमार कथयन्ति स्म नारदं प्रति चाखिलम्। श्रीमद् भागवत महात्म्यको छैटौँ अध्यायमा कुमारहरूले नारदलाई सम्पूर्ण श्रवण विधिको वर्णन बताए। यसमा सप्ताहको विधि, सामग्री, नियम आदि सबै कुराको वर्णन गरिएको छ। कुमारहरूले भने, हे नारद, तपाईँलाई सप्ताहको श्रवण विधि बताउँछौँ। सप्ताह यज्ञ विधि धेरैजनाको सहयोगले र प्रशस्त धनले पूर्ण हुन सक्दछ। सप्ताहमा प्रशस्त धन खर्च हुन्छ। ज्योतिषीलाई बोलाएर मुहूर्त सोधेर काम प्रारम्भ गरोस्। विवाहमा जति धन चाहिन्छ त्यति नै धनको व्यवस्था गरोस्। भाद्र, आश्विन, कार्तिक, मार्गशीर्ष, असार र श्रावण यी महिनामा कथा सुन्न उत्तम मानिएको छ। हे नारद, निषेध गरिएका महिनाहरूमा कथा आरम्भ गर्नु हुँदैन। सप्ताहमा धेरै मानिसको सहयोग लिनुपर्दछ। गाउँ, छिमेक, नगरमा यसरी खबर पठाउनुपर्छ, यहाँ श्रीमद् भागवतको कथा हुँदैछ, सपरिवार आउनुहोला। कोही हरि कथा विमुख हुन्छन् र कोही हरि कीर्तन विमुख हुन्छन्। त्यसरी श्री जातिहरू, शूद्र आदि सबै जातिहरू पनि हुन्छन्। जसरी सबैलाई बोध हुन्छ त्यसरी देश देशमा विरक्त एवं कीर्तन गर्न उत्सुक वैष्णवहरूलाई पत्र पठाउनु पर्छ। पत्र लेख्ने तरिका यस्तो छ। 7 दिनसम्म यहाँ अत्यन्त दुर्लभ सज्जनहरूको समाज हुनेछ। यसमा अपूर्व रसरूप कथा हुनेछ। श्रीमद् भागवत रूपी अमृत पान गर्न रसलम्पट तथा प्रेम तत्पर तपाईँहरू चाँडो आउनुहोस्। कदाचित अवकाश मिल्दैन भने एक दिन मात्र भए पनि अवश्य आउनुपर्छ। यस सप्ताह यज्ञमा एक क्षण पनि अत्यन्त दुर्लभ हुन्छ। यस प्रकार पत्र लेखेर विनयपूर्वक निमन्त्रणा पठाउनु पर्दछ। सबै आगन्तुकहरूका निम्ति वासस्थान बनाइयोस्। तीर्थमा वा वनमा अथवा घरमा सप्ताह श्रवण गर्न सकिन्छ। जहाँ विशाल भूमि छ त्यहाँ कथा भन्ने मन्दिर बनाउनु पर्छ। सप्ताह मन्दिरमा लिपपोत गर्नु, बढार्नु र पात्र शुद्ध गर्नु, घरका नचाहिने अरू सामानहरू निकालेर घरको एक कुनामा राखोस्। अग्लो सप्ताह मण्डप बनाओस्। केराका खम्बाले शोभायमान बनाओस्। फलफुलले सजाओस्, सदुवा लगाओस् तथा चारै दिशामा ध्वजा लगाओस्। धेरै सामग्री शोभायमान मण्डप बनाउनु पर्छ। माथि सात लोकको कल्पना गरोस्। ती लोकमा बैरागी ब्राह्मणहरू राखोस्। ती ब्राह्मणहरूलाई आसनहरू राखिदेओस्। वक्ता व्यासका निमित्त दिव्य आसन बिछ्याओस्। व्यास उत्तरमुख भएमा श्रोता पूर्वमुख बनोस्। व्यास पूर्वमुख भएमा श्रोता उत्तरमुख बनोस्। वेद पुराण आदि शास्त्र पढेको बैरागी वैष्णव ब्राह्मण दृष्टान्त कुशल धीर र लोभ नगर्ने व्यास हुनुपर्छ। धेरै धर्मले चञ्चल भएका श्रीलम्पट पाखण्डवादीहरू पण्डित छन् तापनि त्यस्ता व्यक्तिहरू श्रीमद् भागवत कथामा तेज्य हुन्छन्। व्यासको समीपमा सहयोग गर्न सक्ने व्यास जस्तै विद्वान, सन्देह हटाउन सक्ने पण्डित उपवाचक राख्नुपर्छ। व्यासले छेउरे कर्म गर्नुपर्छ। सूर्योदय नहुँदै शौचादि गरी स्नान गर्नुपर्छ। आफ्नो सन्ध्या पूजा पाठ आदि संक्षेपले गरोस्। कर्ताले पनि छेउरे कर्म गरोस्। आफ्नो शौचादि कर्म शीघ्र गरोस्। सन्ध्या आदि नित्य कर्म संक्षेपले गरोस्। कथाको विघ्न नाश गर्न गणेशको पूजा गरोस्। पितृहरूलाई तर्पण देओस्। देह शुद्ध गर्न प्रायश्चित गोदान गरोस्। सर्वतोभद्र मण्डल बनाएर त्यसमा कृष्ण भगवानको स्थापना गरी भगवानलाई उद्देश्य गरेर मन्त्रले पूजा गरोस्। प्रदक्षिणा नमस्कार गरेर पूजाको अन्त्यमा स्तुति गरोस्। हे करुणानिधे, संसार रूपी समुद्रमा डुबेको दुखी कर्म मोहमा फसेको मलाई संसार सागरबाट उद्धार गर्नुहोस्। त्यसपछि श्रीमद् भागवतको विधिपूर्वक पूजा गरोस्। धूप दीप र नैवेद्य चढाओस्। त्यसपछि श्रीफल नरिवल अर्पण गरोस्। नमस्कार गरोस्। प्रसन्न चित्तले भगवानको निम्न अनुसार स्तुति गरोस्। हे नाथ, भवसागरमा मुक्तिको निम्ति मैले प्रत्यक्ष कृष्णरूपी श्रीमद् भागवतलाई स्वीकार गरेको छु। हे नाथ, हे केशव, हजुरले मेरो यो मनोरथ सर्व प्रकारले निर्विघ्नतापूर्वक सफल गर्न योग्य छ, किनकि म हजुरको दास हुँ। यसरी दिन वचन भनेर व्यासको पूजा गरोस्। वस्त्र र भूषणले श्रृङ्गार गरेर पूजाको अन्त्यमा व्यासजीको स्तुति गरोस्। सबै शास्त्रमा कुशल ज्ञानी र सुखस्वरूप हे व्यास, यो भागवत कथा प्रकाशद्वारा मेरो अज्ञान नाश गर्नुहोस्। ते व्यासका अगाडि आफ्ना कल्याणका निम्ति सात रातसम्म नियम गर्न योग्य छ। साथै त्यो नियम यथाशक्ति पालना गर्नुपर्छ। कथा भङ्ग हटाउन 5जना ब्राह्मणहरूको वरण गरोस्। ती ब्राह्मणहरूले ओम नमो भगवते वासुदेवाय यो द्वादशाक्षर मन्त्रले कृष्ण भगवानको जप गर्नुपर्छ। ब्राह्मणहरू, वैष्णवहरू र कीर्तन गर्नेहरू भक्तहरूलाई नमस्कार पूजा गरेर ब्राह्मणहरूको आज्ञा प्राप्त गरी कर्ता आसनमा बसोस्। लोकधन, घर, पुत्र आदिको चिन्ता हटाएर कथामा चित्त लगाई शुद्ध बुद्धि गराई कथा श्रवण गरो भने श्रोताले उत्तम फल प्राप्ति गर्छ। सूर्योदय भएपछि आरम्भ गरेर 3.5 प्रहरसम्म बुद्धिमान व्यासले राम्रो स्वरले कथा वाचन गरोस्। मध्याह्नमा 2 घडीसम्म कथा विश्राम गर्नुपर्छ। कथापछि वैष्णवहरूले कीर्तन गर्नुपर्छ। मलमूत्र जित्नका निम्ति लघु आहार सुखकारी हुन्छ। कथा सुन्ने कर्ताले हविष्यान्नको लघु आहार एकपटक गरोस्। शक्ति भएसम्म 7 रातसम्म उपवास बसेर कथा सुनोस्। उपवास रहन नसके घृतपान र दुधपान गरेर कथा सुनोस्। जसरी सुखसित कथा सुन्न सकिन्छ त्यसरी नै नियम पालन गरोस्। कथा श्रवण गराउने भोजन श्रेष्ठ मानिन्छ। कथा विघ्न गर्ने उपवास श्रेष्ठ हुँदैन। हे नारद, सप्ताहव्रती पुरुषहरूको नियमहरूलाई सुन। विष्णु दीक्षा मन्त्र नसुनेको मानिसहरूको कथा श्रवणमा अधिकार हुँदैन। ब्रह्मचर्य पालना गर्नु, भूमिमा सुत्नु, पत्रीमा भोजन गर्नु। कथा समाप्त भएपछि कथाव्रतीले भोजन गरोस्। कथाव्रतीले दाल, मह, तेल, गरिष्ठ अन्न र भाव दूषित बासी पदार्थलाई नित्य त्यागोस्। वेद, वैष्णव, ब्राह्मण, गुरु, गाई, व्रती, श्री, राजा र महापुरुषहरूको निन्दालाई त्याग गरोस्। त्यस्तै रजस्वला भएकी नारी, चण्डाल, म्लेच्छ, पतित, संस्कारहीन, ब्राह्मणको रिस गर्ने, वेद नपढेको यिनीहरूसित कथाव्रती नबोलोस्। साँचो बोल्नु, शुचि रहनु, दया गर्नु, मौन रहनु, सोझो हुनु, नम्र हुनु, मन उदार हुनु। कथाव्रतीले उक्त नियमहरूको पालन गरोस्। दरिद्र, क्षयरोगी, रोगी, भाग्यहीन, पापकर्मी, सन्तान नभएको, मोक्ष चाहने पुरुषहरूले यो कथा सुन्ने गरून्। रजस्वला नभएकी नारी, सन्तान नभएको, बालक मरेकी, गर्भ तुएकी, यस प्रकारका नारीले कथा सुनोस्। यस्तो विधिले कथा श्रवण गरेमा अक्षय फल प्राप्ति हुन्छ। कोटि यज्ञको फल दिने दिव्य कथा अति उत्तम छ। व्रतको विधि गरेर उद्यापन गरोस्। फलको इच्छा गर्ने पुरुषले जन्माष्टमी व्रत जस्तै गर्नुपर्छ। अकिञ्चन भक्तहरूमा प्राय उद्यापनको आग्रह हुँदैन। निष्काम वैष्णवहरू कथा श्रवणले मात्र पवित्र भएका हुन्छन्। सप्ताह यज्ञ समाप्त भएपछि श्रोताहरूले पुस्तकको र व्यासको अति भक्ति साथ पूजा गर्नुपर्छ। त्यसपछि प्रसाद तथा तुलसीमाला श्रोताहरूलाई दिनुपर्छ। मृदङ्ग र कठताल बजाउँदै कीर्तन गर्नुपर्छ। जय शब्द, नम शब्द र शङ्ख शब्द पनि गरोस्। ब्राह्मणहरूलाई र याचकहरूलाई धन र अन्न देओस्। श्रोता वैरागी छ भने समाप्तिका दिन गीता पाठ गरोस्। गृहस्थ छ भने कर्म शान्तिका निम्ति होम गरोस्। दशम स्कन्धको प्रत्येक श्लोक पढेर अथवा गायत्री मन्त्र पढेर पायस, मह, घिउ, तिल, जौ आदि वस्तु मिलाएर हवन गरोस्। हवन गर्न नसकेमा हविष्य वस्तु दान गरोस्। कम बेसीको नाना छिद्र हटाउन र दोषको शान्तिका निम्ति पनि विष्णु सहस्रनाम पाठ गरोस्। विष्णु सहस्रनाम पाठले सबै कुरा सफल हुन्छ। 12 जना ब्राह्मणहरूलाई भोजन गराओस्। सुन र गाई दान गरोस्। सुवर्णको सिंहासनमा श्रीमद् भागवतको पुस्तक राखेर विधिवत पूजा गरी आचार्य व्यासलाई विधिवत वस्त्रभूषण पहिराई पूजा गरी श्रीमद् भागवतको पुस्तक दान गरिदेओस्। यसरी दान गरेपछि श्रोता भवबन्धनबाट मुक्ति हुन्छ। यस्तो विधान गरेपछि श्रीमद् भागवत पुराण फलदायी हुन्छ। धर्म, अर्थ, काम र मोक्षको साधन हुन्छ, यसमा कुनै शङ्का छैन। कुमारहरूले भने, हे नारद, तिमीलाई हामीहरूले सबै बतायौँ, फेरि के सुन्न चाहन्छौ? श्रीमद् भागवत श्रवण गर्नाले नै भुक्ति र मुक्ति हातमा आएर बस्दछन्। सुतले भन्नुभयो। यस्तो भनेर ती महात्माहरूले सबै पाप नाश गर्ने र भुक्ति मुक्ति दिने पुण्य भागवत कथा भने। मन वश गरेका सबै प्राणीहरूले सुनिरहेको अवस्थामा पुरुषोत्तम श्री कृष्ण भगवानलाई स्तुति गरे। त्यसपछि ज्ञान, वैराग्य र भक्तिको पुष्टि भयो। साथै सबैको मन हरण गर्ने तरुण अवस्था भयो। आफ्नो मनोरथ सिद्ध भएपछि परमानन्दयुक्त नारद पनि कृतार्थ हुनुभयो। यस प्रकारले कथा सुनेर भगवानका प्यारा नारदले प्रेम गदगद वाणीले हात जोडेर कुमारहरूलाई भन्नुभयो। नारद भन्नुहुन्छ, दयालु तपाईँहरूद्वारा म धन्य र अनुगृहित भएको छु। आज मैले सम्पूर्ण पाप नाश गर्ने भागवत श्रीकृष्णलाई प्राप्त गरेको छु। हे तपोधन कुमार हो, म सम्पूर्ण धर्मभन्दा कथा श्रवणै श्रेष्ठ मान्दछु, किनकि श्रीमद् भागवतको श्रवणबाट वैकुण्ठवासी श्रीकृष्ण भगवान प्राप्त हुनुहुन्छ। यसरी वैष्णवहरूमा उत्तम नारदले भनिरहेका अवस्थामा योगेश्वर शुकदेव घुम्दै आउनुभयो। कथाको समाप्तिमा आफ्नो लाभले पूर्ण प्रेमको सुस्त सुस्त भागवत पढ्दै 16 वर्ष उमेरका ज्ञानमा सागरका चन्द्रमा व्यासपुत्र शुकदेव त्यहाँ आउनुभयो। सप्ताहमा बसेका सदस्यहरूले परम तेजस्वी शुकदेवलाई देखेर शीघ्र उठेर ठुलो आसन दिए। नारदले प्रेमपूर्वक शुकदेवको पूजा गर्नुभयो। शुकदेवले पनि सुखपूर्वक आसनमा बसेर निर्मल वाणी भन्नुभयो, हे शौनक, तपाईँहरू पनि सुन्नुहोस्। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। वेदरूपी कल्पवृक्षबाट खसेको फल शुकदेवको मुखारविन्दबाट निस्केको र अमृत रूपी रसले युक्त भएको रसस्वरूपलाई मोक्ष पर्यन्त पृथ्वीमा भावुक भएका हे रसिका भक्तजन हो, बारम्बार पान गर। यो धेरै खुसीको कुरो हो। यस भागवतमा कपट नभएको श्रेष्ठ धर्म बताइएको छ। मत्सर भाव नभएका सज्जनहरूले जान्न योग्य कल्याण दिने आध्यात्मिक आदि भौतिक आदि दैविक तिनै तापलाई नाश गर्ने वास्तविक वस्तु यसमा रहेको छ। महामुनि वेद व्यासले बनाएको श्रीमद् भागवत प्राप्त भएपछि अरू पुराणादि शास्त्रको के प्रयोजन हुन्छ? यस भागवतमा सुन्न चाहने कार्यकुशल पुरुषहरूले तत्क्षणमा शीघ्र हृदयमा ईश्वर प्राप्त गर्न सकिन्छ। श्रीमद् भागवत पुराणहरूमा श्रेष्ठ छ। जुन भागवत वैष्णवहरूको धन हो, जुन भागवतमा परमहंस सम्बन्धी र यस्तै निर्मल श्रेष्ठ ज्ञान गाइन्छ, जहाँ भक्ति ज्ञान र वैराग्य सहित निष्काम कर्म प्रकट गरिएको छ, त्यो भागवत सुन्दै पढ्दै विचारमा तत्पर भएको मनुष्य भक्तिले मुक्ति होला। स्वर्गमा, सत्यलोकमा, कैलाशमा र वैकुण्ठमा पनि यो रस छैन। यसकारण असल भाग्य भएको हे भक्तजन हो, यो भागवत रसलाई पान गर, कदापि नछोड नछोड। सुतले भन्नुभयो। यसरी शुकदेवले भनेपछि सभाको माझमा कृष्ण भगवान प्रकट हुनुभयो। प्रहलाद, बलि, उद्धव, अर्जुन आदिले युक्त भएका नारदले भगवान श्री कृष्ण र ती भक्तहरूलाई पूजा गर्नुभयो। उच्च आसनमा बसेका प्रसन्न कृष्ण भगवानलाई देखेर भक्तहरूले भगवानका अगाडि कीर्तन गरे। पार्वतीका साथ शिव र ब्रह्मा कीर्तन हेर्न त्यहाँ आउनुभयो। प्रहलादले ताल बजाउनुभयो, उद्धवले काँस्य र नारदले वीणा बजाए, अर्जुनले कुशल स्वरले राग निकाले, इन्द्रले मादल बजाए। ती कुमारहरूले कीर्तनमा जय जयकार गरे। जहाँ सबैको अगाडि शुकदेव सरस रचनाले भाववक्ता अर्थात् कथावाचक हुनुभयो।
त्यस सभाका माझमा सुन्दर तेज भएका भक्ति, ज्ञान र वैराग्य तिनैजना नटुवा झैँ नाचे। यो अलौकिक कीर्तनलाई हेरेर प्रसन्न श्री कृष्ण भगवानले भन्नुभयो, हे भक्तजन हो, भावयुक्त मबाट वर माग। अहिले म कथा र कीर्तनबाट प्रसन्न भएको छु। यस प्रकारको कृष्ण भगवानको वाक्य सुनेर अति प्रसन्न र प्रेमले चित्त पग्लेका ती भक्तहरूले भगवान कृष्णलाई भने, सप्ताह कथाहरूमा यी सबै भक्तहरूका साथ हजुर स्वयं अवश्य आई बक्सनुपर्छ। यो हाम्रो मनोरथ पुरा हुनुपर्छ। तथास्तु भनेर भगवान कृष्ण अन्तर्ध्यान हुनुभयो। त्यसपछि नारदले ती भक्तहरूको चरणमा नमस्कार गर्नुभयो। त्यस्तै शुकादि मुनिहरूलाई पनि नमस्कार गर्नुभयो। त्यसपछि कथामृत पान गरेका ती सबै भक्तहरू गए। त्यस बखत शुकदेवले आफ्नो भागवत शास्त्रमा ज्ञान र वैराग्य पुत्रका साथ भक्तिको स्थापना गर्नुभयो अथवा रक्षा गर्नुभयो। यसै कारणले भागवतको सेवा गर्नाले भगवान श्री कृष्ण वैष्णवहरूका चित्तमा आउनुहुन्छ। दरिद्रता, दुःख र जोरले जलेका मायारूपी पिशाचीले पीडित भएका र संसाररूपी समुद्रमा खसालिएका प्राणीहरूको कल्याण गर्न श्रीमद् भागवत गर्दिन्छ। श्री शौनकले भन्नुभयो, हे सुत महाराज, शुकले राजा परीक्षितलाई श्रीमद् भागवत कथा कहिले सुनाउनुभयो? गोकर्णले धुन्धुकारीलाई कहिले सुनाउनुभयो? ब्रह्माका पुत्र कुमारले नारदहरूलाई कहिले सुनाउनुभयो? यो मेरो सन्देह नाश गर्नुहोस्। सुत भन्नुहुन्छ, भगवान श्रीकृष्ण गोलोकधाम सवारी भएपछि 30 वर्ष कलियुग बितिसकेपछि भाद्र शुक्ल नवमीमा शुकदेवले राजा परीक्षितलाई कथा सुनाउनुभयो। राजा परीक्षितले कथा श्रवण गरेपछि कलियुगको 200 वर्ष व्यतीत हुँदा असार शुक्ल नवमीमा गोकर्णले धुन्धुकारीलाई कथा सुनाउनुभयो। त्यसपछि कलियुगको 30 वर्ष अरू बितेपछि कार्तिक शुक्ल नवमीमा ब्रह्माका पुत्र कुमारहरूले नारदलाई कथा सुनाउनुभयो। हे निष्पाप शौनक, तपाईँले मसित जुन कुरा सुन्नुभयो त्यो सबै कुरा तपाईँलाई बताएँ। कलियुगमा भागवत कथा भवरोगलाई नाश गर्ने हुन्छ। हे सज्जन हो, कृष्णको प्रिय सकल पाप नाश गर्ने, मुक्तिको कारण भक्तिको आनन्द गर्ने यस कथानकलाई आधार साथ पान गर। लोकमा तीर्थ सेवाले के हुन्छ? पासो हातमा लिएको सबै पुरुषलाई देखेर यमराजले त्यसको कानमा भन्नुहुन्छ, भगवानको कथामा मस्त भएका भक्तहरूलाई छोड, म अरू मानिसहरूको प्रभु हुँ, वैष्णवहरूको होइन। यो सारहीन संसारमा विषय रूपी बिखको सङ्गतले आकुल बुद्धि भएका जन हो, एक क्षणको आधा क्षण पनि कल्याणको निम्ति शुकदेवले बताएको भागवत रूपी अमृतलाई पान गर। हे जन हो, खराब कथा भएको कुमार्गमा किन व्यर्थ हिँड्छौ? जुन भागवतको कथा श्रवणबाट प्राप्त मुक्तिको उत्तिका विषयमा परीक्षित राजा साँची छन्। रसको प्रवाहमा रहेका शुकदेवले भनेको कथा जुन भक्तले घाँटीमा बाँधी राख्छन् त्यो वैकुण्ठको मालिक हुन्छ। सम्पूर्ण सिद्धान्तबाट सिद्ध भएको यस्तो परम गुह्य कुरा शास्त्रको समूहलाई हेरेर तपाईँलाई तत्काल मैले बताएँ। यो जगतमा शुकदेवको कथाभन्दा निर्मल वस्तु अरू केही छैन। परम सुखका निम्ति 12 स्कन्धको सार पनि गर्नुहोस्। जुन भक्तले नियमित रूपले भक्तिसाथ यो कथा सुन्दछ, जुन भक्तले यस कथालाई शुद्ध वैष्णवका अगाडि भन्दछ, ती दुवै श्रोता र वक्ताले राम्रोसँग विधि गर्नाले फल प्राप्ति गर्दछ। यथार्थ रूपले ती दुवै भक्तहरूको लोकमा असाध्य केही पनि हुँदैन। यति श्रीमद् भागवत महात्म्य समाप्तम। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवम। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेपि। ओम नमो भगवते वासुदेवाय। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्र विनाशाय श्रीकृष्णाय वयं नमः। यति श्रीमद् भागवत महात्म्ये छैटौँ अध्याय समाप्तम्।